नमस्कार अनि हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। यतिखेर सुन्दै हुनुहुन्छ आकाश एफएम 88.6 मेगाहर्ज। यतिखेर सुमधुर भजनका लागि बिहान 6 बजेदेखिको रातिको 10 बजेसम्म निरन्तर सुमधुर भजन सुन्न सक्नुहुन्छ मात्र आकाश एफएम 88.6 मेगाहर्जमा। कार्यक्रम फरक पहिचानको समय सुरु भइसकेको छ। तपाईँको साथमा छु म श्रीराम केसी भने प्राविधिक पाटोबाट मलाई निरा भट्टराईले सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै गरेर स्टेसन हामी यतिखेर कोटेश्वर काठमाडौँबाट बोलिरहेका छौँ भने हाम्रो सब स्टेसन यता ककनीबाट यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई अनलाइनबाट सुन्नको लागि www.radioakashfm.com login गरेर यहाँले विश्वभरि नै हामीलाई सुन्न सक्नुहुन्छ भने एन्ड्रोइड मोबाइल युजर साथी हुनुहुन्छ भने हाम्रो पात्रो नामक एप्लिकेसन, ट्युनइन रेडियो नामक एप्लिकेसन र विभिन्न अरू मोबाइल एप्लिकेसनहरूबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ भने त्यस्तै गरेर हाम्रो आफ्नै वेबसाइटमा गएर तपाईँले एप्लिकेसन पनि डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। यो जानकारी गराउँदै आज कार्यक्रम फरक पहिचानमा फरक व्यक्तिलाई मैले हाम्रो स्टुडियोमा निम्ताएको छु। फरक व्यक्तिसँगका कुराकानी गर्ने क्रममा आज हामीले फरक व्यक्ति हरिभक्त सिग्देल महेशजीलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ। उहाँका जीवनका भोगाइहरू, जीवन सङ्घर्ष अनि उहाँका जीवनी बालकालहरू थोरै हामी कार्यक्रममा समावेश गर्नेछौँ र उहाँ चाहिँ विशेष गरेर चाहिँ एउटा लेखक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। त्यस्तै गरेर धेरै गजलहरू, भजनहरू पनि उहाँले चाहिँ लेख्नुहुन्छ। धेरै संस्कृतहरूलाई पनि उहाँले उल्था गरेर नेपालीमा ट्रान्सलेट गरेर चाहिँ उहाँले बुकहरू पनि निकाल्नु भएको छ। विशेष गरेर म उहाँलाई रचनाकार र त्यस्तै गरेर लेखकको विषयमा चाहिँ विशेष गरेर उहाँलाई चाहिँ म चिन्छु र चिनाउन पनि चाहन्छु। यो भन्दै कार्यक्रम हरिभक्त सिग्देलजीलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुर एउटा रचनाकार होइन, कहाँ जन्मिनु भयो?
म काठमाडौँ जिल्लाको उत्तरतर्फ तारकेश्वर महादेवको
हजुर। हजुर।
एकदम नजिक
हजुर।
जितपुर फेदी गाउँ विकास समिति, पाँचपाने जितपुर फेदी गाउँ पञ्चायत भन्थ्यो पहिला, अहिले जितपुर फेदी गाउँ पञ्चायत गाउँ विकास समिति पनि
हजुर। हजुर।
तारकेश्वर महानगर के अरे तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा जितपुर भन्ने ठाउँमा चाहिँ म जन्मिएको हुँ।
हजुर। हजुर। त्यस ठाउँमा जन्मिनु भयो। अनि बुवा आमाहरू हुनुहुन्छ?
मेरो बुवा म 7 र 8 को बिचमा 7.5 वर्ष हुँदै स्वर्गीय भयो हजुर।
बुवा चाहिँ।
त्यसपछि आमा होइबक्सन्थ्यो, 88 वर्ष बाँचेर स्वर्गीय भइसकेपछि अहिले मेरो बुवा मुवा हुनुहुन्न।
हजुर। हुनुहुन्न भनेपछि 88 वर्षसम्म चाहिँ मुवा होइसिन्थ्यो।
होइसिन्थ्यो।
भनेपछि उहाँले बुवाको पनि माया प्रेम सँगालेर हुर्काउनु भयो।
बुवा मुवा सबैको माया प्रेम आमाले दिइबक्स्या हो, मेरो संसारै आमा हो।
सबैको माया प्रेम। हजुर हजुर। अनि कतिजना सन्तानहरू हजुरको?
मेरो दाजुभाइ 4 जना, म समेत, म कान्छो हो, दिदीबहिनी 4 जना,
हजुर हजुर हजुर। भनेपछि 8 जनाको चाहिँ सञ्जाल बुवा मम्मी गर्दाखेरि 10 जना।
8 जना।
बुवा सानै बालकालमै स्वर्गीय भइसक्यो।
हजुर
मम्मीले चाहिँ सबै कुरालाई बच्चाहरूलाई चाहिँ हुर्काउँदै बढाउँदै।
हजुर।
शैक्षिक योग्यता कहाँसम्म हासिल गर्नुभयो?
मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्समा गरेको छु, एमपिए त्रिभुवन विश्वविद्यालयबाट।
हजुर हजुर हजुर। अनि तपाईँ एउटा जागिरे मान्छे पहिला होइन त, अनि पछिल्लो समयमा आएर फेरि हुन त अहिले पनि जागिरै हुनुहुन्छ र पनि एउटा यो संस्कृतलाई चाहिँ नि एउटा ट्रान्सलेट गरेर एउटा बुक एउटा निकाल्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हजुर हजुर। म एउटा वैष्णव परिवारमा जन्मिएर हुर्किएको हो बच्चादेखि, तर म अहिले आफू चाहिँ वैष्णव भन्न सक्दिनँ आफूलाई, त्यसका जटिल नियमहरू छन्, त्यसलाई पालना गर्न नसकेर त्यो भन्छु।
हजुर हजुर हजुर।
र मलाई मेरो पिता ब्रह्मानन्द त्यति बेला रामायण महाभारत सधैँ हुन्थ्यो, 24 घन्टा हरिकीर्तन हुन्थ्यो मेरो घरमा। र एउटा धार्मिक आध्यात्मिक समूह थियो त्यहाँ, उनीहरूको सधैँभरिको सत्सङ्ग अनि बाबाहरू करिब करिब खाली हुन्न भन्दा पनि हुन्थ्यो घरमा, सधैँ एउटा न एउटा बाबाहरू आउनुहुन्थ्यो, सन्यासीहरू आउँथे।
हजुर।
अनि त्यो सत्सङ्ग र त्यो बुवा मुवाको नै प्रभाव हो। त्यति सानैमा बुवा हुँदा त्यो बढी हुन्थ्यो।
हजुर
म सानै त्यति 6-7 वर्षमा धेरै बुझिन्छ, त्यही बेला पनि सधैँ हरिकीर्तन भन्ने अनि सधैँ पूजापाठ हुने, अनि भगवान्लाई त्यो जाडोमा चिसोमा गोबरले लिपेको ठाउँमा साष्टाङ्ग दण्डवत प्रणाम, हात खुट्टा सबै लम्बसार परेर नमस्ते गर्नुपर्ने, त्यो अनुशासनबाट हुर्किया हुनाले।
हजुर हजुर।
अनि आमाले चाहिँ सधैँ भन्नुहुन्थ्यो, यो सबै संस्कृतिमा गुरुहरूले पढेर जानुहुन्छ भन्नुहुन्छ, तैँले सकिस् भने कान्छा सबैलाई नेपाली भाषामा सामान्य नेपाली बुझ्नेले धर्मशास्त्रका कुराहरू तैँले लेख्न सकिस्, गर्न सकिस् भने गरेस् है, त्यसबाट चाहिँ सबैको कल्याण हुन्छ। नेपाली भाषामा बुझ्छन्, सधैँभरि पण्डितहरू पाइँदैनन्, अर्थ लाएर बुझाइदिने, संस्कृतमा पाठ गरेको बुझिँदैन भनेर आमाले भन्नुहुन्थ्यो। त्यही वचनलाई शिरोधार्य गर्दै मेरो स्व अध्ययन हो। डाक्टर ऋषिराम पोखरेल अनि डाक्टर हुनुहुन्थ्यो, डाक्टर ऋषिराम पोखरेल र अरू गुरुहरू हुनुहुन्थ्यो मेरो।
हजुर। हजुर।
अनि उहाँहरूसँग मैले स्व अध्ययन जेमा मलाई त्यस्तो फिल हुन्छ, नजानेको नबुझेको कुराहरू चाहिँ उहाँहरूबाट सिकेर यो अभियानमा लागेको एक प्रकारको। अर्को अभियान चाहिँ के हो भनेदेखि अहिले व्यापक रूपमा वास्तवमा क्रिस्चियन धर्मले यति धेरै प्रचार गर्न लागेको छ, त्यो पनि बलजफती।
हजुर।
बिहानै घन्टी बज्छ, बाहिर निक्ले एउटा सानी नानी आउँछिन्, 16-17 वर्षकी, एउटा पाम्पलेट जस्तो दिन्छन्, बुक दिन्छन्, के विषयमा बाइबल चाहियो, तपाईँहरू यो धर्म राम्रो छ, ईश्वरको विषयमा उहाँले रोग विषय पार्नुहुन्छ, गरिबलाई धनी बनाउनुहुन्छ भन्ने जस्ता कुराहरू सिकाएर त्यो बच्चाहरूलाई अहिले व्यापक रूपमा प्रयोग गरिरहेको छ। यी विभिन्न कुराहरूको लागि पनि यसको कारण के हो भनेदेखि धार्मिक हिन्दू धर्म, सनातन वैदिक हिन्दू धर्मका कुराहरू सबै ठुल्ठुला धार्मिक ग्रन्थहरू छन्, सरल नेपाली भाषामा छैनन् र ठुल्ठुला छन्, पुराण सुन्ने भन्ने अवस्था पनि छैन। त्यो गरेर मान्छेले अहिले खान पनि पाउँदैन, समय दिन सक्दैन, काम गर्नुपर्ने हुन्छ।
ओहो।
त्यसले गर्दा सरल नेपाली भाषामा सानो सानो कुराहरू जुन चाहिँ सनातन वैदिक धर्म र वास्तविक धर्म, धर्म भनेको धारणा गर्नु हो, त्यो परिपूर्ति होस्।
हजुर।
प्रत्येक नेपाली समाजले म सनातन कुन कुलमा जन्मी, हाम्रो संस्कार र धर्म के हो, दुइटै कुरालाई सँगसँगै लग्न सकुन्, आफै पढेर नेपाली अक्षर बुझ्नेले भन्ने समूहलाई लक्षित गरेर चाहिँ मैले लेख्ने अनुवाद गर्ने काम गरेको हो। म विज्ञ भएर प्रतियोगितामा सहभागी भएर कुनै कुरा जितौँ कुनै कुरा पाऊँ भन्ने मेरो उद्देश्य हुनै होइन।
जित्नु। हजुर।
मात्र सामान्य नेपाली बुझ्नेले सामान्य आफ्नो धर्म र आफ्नो संस्कार संस्कृतिका कुराहरू बुझुन् भन्ने हिसाबले मैले रचनाहरू सकेसम्म नेपाली सरल लोकलय र नेपाली अनुवादमा चाहिँ गरिरहेको छु अहिलेसम्म।
हजुर। गर्नुभयो। हजुर। अनि कस्तो छ त्यसमा गर्दाखेरिको एउटा किताब होइन संस्कृतबाट नेपालीमा उल्था गरेर प्रकाशन गर्नु बेलासम्ममा कति समय लाग्छ?
अब त्यो किताब हेरेर हुन्छ, कुनै किताबलाई वर्षौँ दिन पनि लाग्छ।
हजुर।
र म नेपाल प्रहरी सेवामा हुँदा पनि, जनसेवा प्रहरी कार्यालयमा हुँदा मैले श्रीमद् भगवद् गीता अनुवाद गरेर निकालेको हो, 44 सालतिर जस्तो लाग्छ।
हजुर।
त्यो के हुँदो रहेछ भनेदेखि 24 घन्टा आफू अफिसमै तैनात पनि हुने, अध्ययन पनि हुने, त्यसले कर्मप्रति आफूलाई दायित्व बोध पनि गराउने, गलत काम गर्नबाट नियन्त्रण पनि गर्ने र जहिले पनि अफिसमा हुने काम पनि गर्ने काम हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो सजिलो पनि हुन्छ।
हजुर।
बढीमा 6 महिना वर्ष दिन पनि लाग्छ अलिक ठुलोमा राख्यो भने।
हजुर।
जस्तो म जिल्ला प्रहरी कार्यालय कञ्चनपुर हुँदा त्यो पनि म अफिसमै बस्दा कञ्चनपुर हुँदै दुर्गा सप्तशती चण्डीको पुरा नेपाली लोकलयमा छ।
हजुर। हजुर।
यो गीता र चण्डी दुइटै पुस्तकहरू मेरो www.haribhaktasigdel.com वेबसाइट छ, त्यसमा डाउनलोड गर्न अब दसैँको बेला छ, त्यो दुर्गा सप्तशती त डाउनलोड गरेर पढ्न पनि सकिन्छ, कसैले कम्प्युटर अथवा मोबाइलमा खोलेर पढ्न पनि सक्छ विश्वभरि नै।
हजुर। हजुर। छ। हजुर। राइट। हजुर।
त्यो मेरो एउटै उद्देश्य चाहिँ के हो भनेदेखि सबैले कुराहरूलाई गुरुलाई नबोलाइकन, गुरुहरूलाई पनि फुर्सद हुँदैन, चण्डी पाठ गरेर जजमानले कति दिन्छ र त्यो बुझाउनलाई झन् टाइम लाग्छ प्रत्येक अध्यायको।
छ। टाइम लाग्छ।
अनि त्यसले गर्दा सरल नेपाली भाषामा पढ्ने बित्तिकै के छ त चण्डीमा, के छ त गीतामा भन्ने सरल हाम्रो भाषामा, हाम्रो मातृभाषामा बुझुन् भन्ने नै उद्देश्य हो।
यसले भन्न खोजेको अर्थ के हो भने अर्थसहित बुझिन्छ, अर्थसहित उल्था गरेर हजुरले राख्नु भएको छ होइन।
बुझिन्छ मजाले भन्न खोजेको। हजुर हजुर,
भनेपछि त्यसको लागि चाहिँ हामीले www.haribhaktasigdel.com भन्ने वेबसाइटमा जानु पर्यो।
जानु पर्यो हजुर।
वेबसाइटमा गएर वेबसाइट खोलिसके पछाडि हेर्नु पर्यो।
त्यसमा हेरेपछि हामीले विश्व ब्रह्माण्डपति श्री पशुपतिनाथ, हामी पशुपति जान्छौँ, पूजा गर्छौँ, फर्किन्छौँ, तर 5 मुखको अर्थ, त्यसको वैदिक, त्यसको पौराणिक, त्यसको ऐतिहासिक र त्यसका किंवदन्तीहरू
हजुर। त्यो वेबसाइट खोल्ने बित्तिकै तपाईँको पहिले पशुपतिको फोटो आउँछ नि।
सबै किताबहरू आउँछ। त्यो भगवान्को किताबहरू दुर्गा सप्तशतीको आउँछ, अहिले दसैँ आउने भए हुनाले नजिकै।
हजुर। हजुर। हजुर।
अनि त्यसमा दक्षिणकालीको सेरोफेरो छ मेरो, त्यो पनि किताब डाउनलोड गर्न सकिन्छ।
हजुर।
दक्षिणकाली जान्छौँ हामी, पूजा गरेर फर्किन्छौँ। दक्षिणकालीको स्थापना पौराणिक, ऐतिहासिक र धार्मिक विभिन्न महत्त्व, कसरी स्थापना गएको, यिनको शक्ति, यिनको आराधना, पशुपतिको आराधना, पशुपतिको उत्पत्ति हुनुका कारणहरू, यी विभिन्न कुराहरू चाहिँ त्यो किताबहरू पढेपछि मान्छेलाई एक प्रकारको सन्तुष्टि र शान्ति मिल्छ।
अहिलेसम्म कतिवटा कृतिहरू यहाँले चाहिँ उल्था ट्रान्सलेट गर्नुभयो?
अब 49वटा के अरे 39वटा चाहिँ निक्लिसके।
हजुर।
अब 40औँमा एउटा चाहिँ त्यो चाहिँ सबै धर्मको एक मात्र भन्ने हो त्यो किताबको नाम।
हजुर।
त्यो किताबमा चाहिँ बाइबल, कुरान, धम्मपद, त्रिपिटक अनि वेद, पुराण, उपनिषद सबैलाई एउटै किताबमा समेटेर ईश्वर एउटा मात्रै छ, वास्तवमा छैन नै अरू, मात्र एक हो ईश्वर। वेदले पनि एको सत् विप्रा बहुधा वदन्ती भन्छ। त्यो भनेको एउटा सत्यलाई विज्ञान विज्ञहरूले विभिन्न हिसाबले परिभाषित गरेका छन्, अर्थाएका छन् भन्न खोजेको हो। एको सत् विप्रा बहुधा वदन्ती, एउटै मात्रै छ है सत्य भन्छ। गड is one भने हो त्यो अङ्ग्रेजीमा। र सबै धर्महरूले लक्ष्य गरेको चाहिँ एउटै सत्य हो, परम सत्य हो। परम सत्य एउटै छ र दुईटा छँदै छैन। र हामीले पनि कति देवी 33 कोटी देवी देवताहरू छन्। जस्तो हाम्रो राज्य सरकार सत्ता चल्छ, न्यायपालिका, कार्यपालिका, विधायिका भएर, त्यसै गरी सनातन धर्ममा चाहिँ के छ भनेदेखि ब्रह्मा, विष्णु, महेश अनि सबै ठाउँका जस्तो प्रदेशको राज्य, सङ्घीय राज्य र स्थानीय राज्य भने जस्तै हिसाबले सनातन धर्ममा चाहिँ त्यस्तो व्यवस्थित छ। त्यसमा चाहिँ अब प्रेसिडेन्सियल अथवा कम्युनिस्ट अटोक्रेसी जस्तो एकात्मक राज्य व्यवस्था जस्तो कुरानमा अल्लाह बाहेक केही पनि होइन, अल्लाह बाहेक संसारमा कोही पनि छैन, अल्लाहले जे पनि गर्न सक्छन्।
छैन, हजुर।
त्यो ईश्वर एउटै हो, अल्लाह भनेको पनि एउटै ईश्वर हो।
एउटै, हजुर।
र अब क्रिस्चियनहरूले गड भन्छन्, त्यो गड नै त्यसै गरी भनिहाल्छ, गड बाहेक त्यहाँ केही पनि छैन भनिएको छ। तर प्र्याक्टिकल्ली चाहिँ के हो भनेदेखि सनातन धर्ममा देवीको स्थान, शक्तिको स्थान, शक्ति भएन भने शिव पनि सब हुन्छन् भनेको छ। त्यसले शिव शक्ति एकदम प्र्याक्टिकल छ। त्यो प्र्याक्टिकल कुरालाई, व्यावहारिक कुरालाई एकदम समाज राज्यमा व्यवहार गरिरहेका कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न सकेका छैनौँ। अनि हामी चुपचाप बसिरहेछौँ। अनि यसमा जान्ने मान्छेहरूले भन्न सक्दैनन् र राज्यले यसमा कुनै ध्यानै दिएको छैन।
हजुर।
यो भन्न मलाई अलिकति सङ्कोच पनि लाग्छ, किनभने गर्नुपर्ने हो।
लाग्छ, हजुर। हजुर।
र
राज्यले यो विषयमा अलिकति चासो दिएर गर्नु पर्थ्यो।
राज्य यसो भयो, राज्यमा भनेपछि अहिले अब हुन त अहिले प्रधानमन्त्रीज्यूले महाभारत कण्ठ छ भनेर मसँग आफ्नै कुरा गर्दा पनि भन्नुभएको यो सत्य घटना हो। मलाई महाभारत पुरा नलेज छ, नत्र म कसरी पोलिटिक्स गर्न सक्छु भनेर मसँग एकचोटि त्यस्तै सन्दर्भमा कुरा हुँदा भन्नुभएको थियो। मैले धार्मिक कुरा किताब उहाँलाई हस्तान्तरण गर्दा नै। तर के भयो भनेदेखि संस्कारगत रूपमा हाम्रो सनातन धर्मका यस्ता यस्ता किताबहरू छन्। चाणक्य नीति धर्मको एउटा पाटो हो, त्यो अहिले विश्वमा त्यत्तिको अर्थशास्त्रको किताबै आएको छैन।
पाटो हो, हजुर। चाणक्य नीति जस्तो किताब, हजुर।
र संस्कृतमा भएका जुन अर्थमेटिक, लोगरिथम्स, यस्ता यस्ता धेरै कुराहरू छन्, जुन कुराहरूको सृजना भूमि चाहिँ संस्कृत हो। अहिले जर्मनीमा, रसियामा, अमेरिकामा वेदको अनुसन्धान भइरहेछ। हामीबाट वेद हराइरहेछ। हामी जुन यो मुख्य उत्पत्ति स्थल हो, त्यति बेला अब भनिन्छ भारतवर्षे हिमवत खण्डे भन्दा यो नेपाल पनि पर्छ। त्यति बेला यो बाउन्ड्रिजहरू थिएन। त्यति बेला Kailash, Nepal, India, Afghanistan, Bangladesh, Singapore, यी सबै देशहरू चाहिँ भरतखण्डमा पर्थ्यो। यो अहिलेको जस्तो राज्यको सीमाहरू खिचिएका थिएनन्। त्यो बेला भनेको हो। अब त्यसलाई अर्को अर्थ लिनु हुँदैन। यो ठाउँ पुण्यभूमिहरू हो। यहाँ चाहिँ आध्यात्मिक चेतना, आध्यात्मिक सन्देश, अध्यात्म भनेको कल्याणकारी हो, सबैको भलो चिताउने, सबैलाई सत्कर्मपट्टि अब प्रेरित गर्ने।
प्रेरित गर्ने, हजुर।
तर यही सन्दर्भमा अब सनातन धर्म बिग्रिनु, यसमा भत्किनु, एउटा संस्कारगत रूपमा हामीले मान्छे तयार गरिएन। अहिले भारतको ठुलो सनातन धर्मलाई टेवा दिइरहेको गोरखपुर प्रेस बन्द हुँदैछ भन्ने सुन्दा दुःख लाग्छ। त्यो के हो, मोदीजीले बुझ्नुपर्छ यो सम्माननीय प्रधानमन्त्री भारतका, उहाँ धर्मको लागि लाग्नु कुनै हालतमा त्यो बन्द हुनु हुँदैन।
हजुर।
त्यसले ठुलो टेवा दिइरहेछ।
किनभने त्यो धर्मको लागि एउटा खम्बा हो।
अर्को हाम्रो पहेँलो कपडा लगाएपछि, बाबा भएर बसेपछि, वेद र पुराणका कुरा र अलिकति संस्कृत कण्ठ गरेपछि त्यसलाई हामी अन्धभक्तिको रूपमा विश्वास गर्छौँ।
हजुर। हजुर।
कति बाबाहरूको हिजो मात्रै टेलिभिजनमा हेरे सेक्सुअल एब्युज, यौन दुर्व्यवहारको मुद्दा चलिरहेछ, थुना परिसक्नु भएको छ बाबाहरू। नेपालमा कति छन्, भारतमा कति छन्, यी विभिन्न कुराहरू र यो मठ मन्दिरहरूमा हुने ज्यादतीले पनि अलिकति हामीप्रति चाहिँ वितृष्णा भएको छ। त्यसलाई हामीले नियन्त्रण पनि गर्नुपर्छ र यो विषयमा जान्न पनि जरुरी छ। संसारमा गीता जस्तो सर्वोच्च पुस्तकै कुनै छैन।
हजुर।
यो किटान साथ भन्न सकिन्छ। यो कुनै जातको किताब होइन, यो कुनै श्रीमद् भगवद् गीता जुन त्यसलाई भन्छ या स्वयं पद्मनाभस्य मुख पद्मादिनिश्रिता, स्वयं विष्णु भगवानको मुखबाट कहिएको भनिएको भन्ने छ यो किताबको सम्बन्धमा।
भागवत गीता, हजुर,
जुन महाभारतको युद्ध हुने बेलामा अर्जुनलाई लडाइँ गर्दै गर्दिन, मामा काका गुरु हजुरबा बाजेहरूलाई ससुरालाई कसरी युद्ध गरेर मार्ने, त्यो गर्नुभन्दा त म त्यो रगतले मुछिएको संसारमा राज गर्नुभन्दा त जोगी भएर बस्छु भन्दा कृष्ण भगवान्ले उहाँलाई सम्झाउनलाई भनेको यो 18 अध्याय गीता हो। रणभूमिमा भनिएको हो, यो युद्धभूमिमा। अनि यसमा यति महत्त्वपूर्ण कुराहरू छन् जुन कुनै लिङ्गसँग सम्बन्ध पनि छैन, वर्णसँग पनि छैन, धर्म पनि छैन र यो मानव हित मानव कल्याणको लागि छ। सनातन धर्मले कहिले पनि सबै मान्छेहरूको कल्याण गर्नु, सबै मान्छेहरूको भलो गर्नु नै धर्म हो, धारण त्यस्तो स्वभाव धारणा गर्नु नै धर्म हो भनेर चाहिँ हाम्रो सनातन धर्मले भनेको छ।
भनेको छ। हजुरले विशेष गरेर यो संस्कृत चाहिँ नि लाई चाहिँ नि नेपालीमा एउटा ट्रान्सलेट गरेर निकाल्नु भएको छ। यो संस्कृत हजुरले कतै पढ्नुभयो कि बालकालदेखि नै घरका ती परिवेश र माहौलले गर्दा बुझ्नुभयो?
घरका परिवेश र माहौल अनि स्व अध्ययन हो मेरो, स्व अध्ययन हो।
हजुर, स्व अध्ययनले गर्दै त्यो संस्कृत कण्ठ भयो।
जस्तो परोपकाराय पुण्यानाम पापाय परपीडनाम, पाप र पुण्य यही दुईटा कुरा छ। परोपकार गर्नु, दुखीको दुःख हटाइदिनु धर्म हो भने अरूलाई दुःख दिनु, अरूलाई चित्त दुखाउनु, मनसा वाचा कर्मणा, मन वचन कर्मले अरूलाई सहयोग गर्नु र अरूलाई दुःख दिनु पाप र धर्म त्यति हो, केही पनि छैन।
भनेपछि त्यो कुरा सानो बालकालदेखि नै सो अध्ययन हजुरलाई भयो होइन त?
हजुर,
अनि पछिल्लो समयमा जुन हजुरले यो पुस्तकहरू, हजुर
माता पिता गुरु र ईश्वर कृपा हो यसको लागि।
हजुर अनि जति पनि पुस्तक हजुरले चाहिँ नि ट्रान्सलेट गर्नुभयो त्यसमा के छ, पुस्तकमा संस्कृतमा लेखेका कुराहरूलाई चाहिँ नि सर्लक्कै यतापट्टि नेपालीमा ट्रान्सलेट गर्नुभएको छ कि अथवा हजुरको त्यो सम्बन्धीका केही सो अध्ययनहरू पनि त्यसमा समावेश छन्?
अब कुरा के हुन्छ भने
सपोज मानौँ, एकछिनलाई मानौँ हजुरले दक्षिणकाली सेरोफेरो भन्ने पुस्तक निकाल्नुभयो, यसमा कुनै संस्कृतमा भएका विषयवस्तुलाई उठाएर नेपालीमा ट्रान्सलेट गरेर निकाल्नु भएको छ या आफ्नो दक्षिणकाली सम्बन्धीको सो अध्ययन पनि केही छ?
अब दक्षिणकाली र पशुपतिको पुस्तक भनेको चाहिँ मेरो रिसर्च जस्तो, ट्रान्सलेट मात्रै होइन। सामान्य श्लोक र केही केही त्योसँग सम्बन्धित भएको दक्षिणकालीसँग सम्बन्धित पशुपतिसँग सम्बन्धित कुराहरूको अनुवाद हो भने धेरै चाहिँ भूमिगत अरू किताबहरू पढेर, अरू देवी देवताको पढेर, दक्षिणकालीको पढेर, पशुपतिको पढेर, शिवपुराण पढेर, अनि वेदमा कुनै शिव पशुपति सम्बन्धी केही छ कि सबै खोजेर अनुसन्धानात्मक कृति हुने यो दुईटा चाहिँ जुन अनुवाद गरिएको छ त्यो अनुवाद चाहिँ जस्ताको तस्तै नेपालीमा गरिएको छ।
हजुर हजुर
किनभने कति अनुवादहरूमा के पाइन्छ भनेदेखि जस्तो धेरैले गीता अनुवाद गरेका छन्, जस्तो कोमल गीता भनेको छ, त्यो गीता त श्रीमद् भगवद् गीता हो।
हजुर हो
कोमलले त्यसलाई ट्रान्सलेट गर्नुभयो, उहाँले अनुवाद गरेपछि आफ्नै नामबाट गर्नुभयो। अब मैले गरेको गीतालाई मैले हरिभक्त गीता भने पनि भयो, तर त्यो भन्नु सट्टा यथार्थ युद्धभूमिमा भगवान् कृष्णले जुन कुरा भन्नुभयो त्यसको जस्ताको तस्तै अनुवाद गर्दा चाहिँ अन्याय हुँदैन।
हुँदैन।
त्यहाँ आफ्ना तर्कहरू दिएर अगडानन्द स्वामीले एउटा गीता अनुवाद गर्नुभएको छ, त्यो एकदम उत्कृष्ट छ। त्यसमा अहिलेको भारत सरकारले मुद्दा पनि हाल्यो, इलाहाबाद युनिभर्सिटीले उहाँलाई जितायो, यो धर्म विरुद्ध छैन भनेर। सरी, त्यसमा के छ भने धेरै कुराहरू छन् र वास्तविक धर्म भन्ने हो भने त अहम ब्रह्मास्मि शिवोहम सर्वखल्विदं ब्रह्म तत्त्वमसि अयमात्मा ब्रह्म, म नै शिव हुँ, म नै ब्रह्म हुँ, म नै शिव हुँ, त्यो नै म हुँ, त्यो भनेर जुन तत्त्वम असि, त्यो जुन भनेर हामी आराधना गर्छौँ, ध्यान गर्छौँ, त्यो नै तिमी हौ भन्ने अवस्था आउँछ।
हजुर
त्यो चाहिँ निष्कर्ष हो। तर यो समाज त एकचोटि कुनै पनि परीक्षामा सामेल हुने जति विद्यार्थी हुन्छन् त्यसको सबभन्दा बहुसङ्ख्यक फेलै हुन्छन्, एकदम थोरै मान्छे मात्रै फर्स्ट त एउटै हुन्छ।
फर्स्ट एउटै हुन्छ। हजुर।
अनि यसै गरी यो समाजको बनावट पनि समूह समूहको छ। एकदम विलक्षण प्रतिभा भएको र बुझ्नेहरूको लागि चाहिँ त्यो अहम ब्रह्मास्मि शिवोहम सर्वखल्विदं ब्रह्म तत्त्वमसि भन्ने कुरा एकदम ठिक हो। अब सामान्य मान्छेहरूले बुझ्दै बुझ्दैनन्।
अनि त्यहाँबाट मूर्ति पूजाबाट सुरु हुन्छ। मूर्ति पूजा नगर्नु भन्ने पनि छ, तर त्यो माथि पुगिसकेपछि जब तपाईँ मूर्तिभन्दा माथि उठ्नुपर्छ, कुनै पनि मन्दिर नजाऊ भन्ने पनि छ सनातनमै। तर त्यो अवस्था चाहिँ कति बेला भने जब हामीलाई मूर्ति, पाठ, पूजा र कुन क्रिस्चियन, कुन इस्लाम, कुन बुद्धिस्ट सबैलाई एकाम्य देख्न थालेपछि, पोलिटिक्समा पनि, राजनीतिमा पनि सही नेता हुनलाई अब प्रधानमन्त्रीज्यू पहिला एमालेबाट अहिले प्रधानमन्त्री हुनुभएको हो, उहाँ पक्का नेता बन्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू सम्पूर्ण नेपालको अनि विश्व मानवीय अन्तर्मनलाई बुझेर शासन गर्न अथवा सेवा गर्न, शासन र सेवा दुईटा कुरा छ, गलतमाथि शासन, असलमाथि सेवा, त्यो अवस्था पुगेपछि बल्ल नेता हुन्छ।
हजुर। सबै समान देख्न थालेपछि, हजुर हजुर। सेवा।
कङ्ग्रेसको कोही हुन्छ भने त्यसले कङ्ग्रेस पार्टीभन्दा माथि उठ्नुपर्छ। अब मधेसबाडी दलबाट मधेस मात्रै भएर ऊ कहिले नेता हुन सक्दैन, मधेसको नेता हुन्छ, तर देशको नेता हुनलाई त सम्पूर्ण देशको प्रतिनिधित्व गर्नुपर्छ। यो धर्मको कुरा पनि हामी यो ग्लोबभन्दा माथि जान सक्नुपर्छ। सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण विश्वमा भएका सृष्टिहरूको। म सनातनी वैदिक धर्ममा हुर्केको एउटा सामान्य नागरिक हुँ।
हजुर।
मैले धार्मिक हिसाबले हेर्ने बेला म चर्च, गुम्बा, मस्जिद, मन्दिर कुनैमा अन्तर नगरिकन यी सबैमा भगवान बस्छन् र ती भगवान सर्वशक्तिमान छन् भन्ने हिसाबले त्यो आफूलाई त्यो हिसाबमा विकसित गर्दै लग्नुपर्छ। तर त्यो गर्दैमा एकैचोटि त्यो बाहेक अरू केही पनि छैन भनेर हाम्रा साना बच्चाहरूलाई सिकाउँदा लोक शिक्षार्थ भन्ने एउटा शब्द छ। त्यो भनेको चाहिँ सामान्य बच्चाहरू, सामान्य मान्छेहरूले जुन जुन लेभलका मान्छेले जे जे बुझ्छन्, अक्सफोर्ड युनिभर्सिटीको मान्छेले आएर गाउँको प्राइमरी स्कुलका विद्यार्थीलाई अङ्ग्रेजीमा पढायो भने के बुझ्छ?
बुझ्दैन।
के पनि बुझ्दैन। त्यसै गरी जसको लेभल, जुन जनता र जुन नागरिकको लेभल जे जे छ त्यो त्यो लेभलको हिसाबले धर्ममा पनि सनातनमा पूजा पाठ, ध्यान, जप त्यसरी बिस्तारो त्यसलाई माथि लगिएको छ।
हजुर। स्टेप टु स्टेप सिकाउँदै जानु पर्यो। हजुर।
अनि यही कुराहरू हो। यसैलाई मैले सकेसम्म सरल भाषामा कति सक्छु, त्यो ईश्वरबाट कति अनुग्रह हुन्छ, गुरुको कृपा कति हुन्छ, त्यही अनुसार उहाँले मलाई खटाए अनुसार मैले दिने हो। त मैले चाहिँ केही नलुकाइकन खुल्ला भएर म आफूलाई पुरा खाली गराएर भनिरहेको छु, त्यो प्रयत्न गरिरहेको छु र बाँचुन्जेल यो गर्छु पनि।
हजुर। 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 त्यस्तै गरेर दक्षिणकाली सेरोफेरो भन्ने किताब निस्क्यो होइन, विश्व ब्रह्माण्डपति श्री पशुपतिनाथ भन्ने पनि निस्क्यो, श्रीमद् भागवत गीता, श्री दुर्गा सप्तशती चण्डी, श्रीराम गीता, श्री रुद्र गीता। के छ यो श्रीराम गीता र श्री रुद्र गीता र श्री दुर्गा सप्तशती चण्डी र श्री शिव गीता, यसमा फरक के छ?
अब यसमा फरक के छ भनेदेखि दुर्गा सप्तशती चण्डीमा दुर्गा देवीको आराधना मात्रै र त्यसबाट प्राप्त हुने शक्ति सामर्थ्य, पक्कै विभिन्न शक्ति छ देवी देवताहरूमा, त्यो कुरा यसमा छ भनेदेखि श्रीमद् भगवद् गीतामा यो प्रस्थानत्रयी पनि भन्छ यसलाई, धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ प्राप्त गर्नको लागि ज्ञान, कर्म, सन्यास तिनवटा योगहरूको वर्णन यसमा छ भने राम गीतामा मुक्ति र मोक्ष मार्गको कुरा मात्रै छ।
हजुर।
अहिले तत्कालै गृहस्थाश्रम छोडेर लागिहाल भन्ने लाइनमा छ।
हजुर।
श्रीमद् भगवद् गीताले चाहिँ कर्म र घर व्यवहारलाई नछोड, त कर्म गर्दा गर्दै ईश्वर प्राप्त गर्छस् भन्ने दुईटा बाटाहरू छन्। शिवगीतामा पनि यो इन्द्रियहरूलाई वशमा गरेर संसारको काम गर्दा गर्दै त इन्द्रियलाई जबसम्म वश गर्न सक्दैनस्, मन तेरो जहिलेसम्म नियन्त्रण हुँदैन तबसम्म ईश्वर प्राप्त गर्न सक्दैनस् भनेर पार्वतीलाई शिवले भनेको त्यो हो भने अर्को चाहिँ रामले लक्ष्मणलाई भनेको रामगीता।
हजुर। राम गीता।
तर यसमा मुक्तिका कुराहरू, मोक्षका कुराहरू नै छन् धेरै।
हजुर। हजुर।
त्यसको लागि बाटो कसरी गर्ने, के गर्ने भन्ने कुराहरू छन्,
हजुर। भनेपछि फरक फरक किसिमको फरक पुस्तकमा फरक फरक किसिमको धाराहरू बोकेको रहेछ होइन त?
फरक फरक छ।
समग्रमा धर्म एउटै हो, तर धार चाहिँ फरक रहेछ।
लक्ष्य चाहिँ एउटै हो, फरक छ।
हजुर।
अब इष्टदेव शिव हुनेले शिवगीता पढेर त्यही कुरा प्राप्त गर्छ, इष्टदेव रामलाई मान्नेले रामगीता पढेर त्यही प्राप्त गर्छ, र दुर्गालाई इष्टदेवी मान्नेले दुर्गा सप्तशती पढेर त्यही प्राप्त गर्छ।
हजुर हजुर हजुर। हजुर। सबै। हजुर। के छ आउने अब नयाँ कृति के छ हजुरको?
मेरो एक मात्र प्रेसमा अन्तिम अवस्थामा पुगिसकेको छ छापिनलाई, त्यो 450 पेज जति हुन्छ।
हजुर।
त्यो अझ 3-4 महिना लाग्ला, त्यो तयारी गर्नु पर्यो, एकचोटि फेरि पढ्नु पर्यो।
भनेपछि पढ्नु पर्यो, त्यसलाई चाहिँ रिफाइन गरेर कहाँ के छ त्रुटिहरू छ हेरेर अनि त्यस पछाडि आउने भयो।
हजुर,
भनेपछि यी कुरा आउँछ।
र बजेटको पनि कुरा आउँछ, त्यसलाई अलि धेरै पैसा लाग्छ।
हजुर। कति छ एउटा पुस्तक निकाल्दाखेरि अन्दाजी कति बजेट खर्च हुन्छ?
अब यसमा अलि ठुलो किताब 2 लाख, 1,50,000।
हजुर।
मेरो सानो सानो किताबहरू त 20-25 हजारमा पनि छापिएको छ, 1000 कपी छाप्छु म।
हजुर।
शब्दार्थ प्रकाशनले मेरा किताबहरू नेपाल अधिराज्यमा वितरण गरिदिन्छ र त्योभन्दा पहिला मैले आफूले पैसा हालेर नेपालभरि पठाउँथेँ मेरा धार्मिक कृतिहरू।
हजुर। हजुर।
साँच्ची भन्ने हो भने म आध्यात्मिक अभियन्तै हो, त्यो हिसाबले मैले पठाउँछु।
हजुर।
र अहिले पनि अब यो त 3 लाख 4 लाखको लगानीमा पर्ला, त्यो विमोचन सिमोचन गर्दा 5 लाख जस्तो चाहिन्छ अहिले निक्लिने किताबको लागि, मसँग एक मात्रको लागि।
यो उसको लागि चाहिँ नि एक मात्र पनि।
त्यो पैसाको चिन्ता भनेको पैसा ईश्वरले यो काम लगाएको हो, ईश्वरले उपलब्ध गराउने हो, मलाई काम गर्न दिनुहुन्छ। जति कमाउँछु मैले अहिले अर्थ यताउति हेर्नु पर्दैन, यही किताब छाप्ने हो।
हजुर, हजुरलाई यसको लागि पनि अग्रिम शुभकामना, यो काम पनि सफल र सिद्ध भएर जाओस् है।
धन्यवाद, धन्यवाद, यहाँहरूको शुभेच्छा।
हजुर। अनि यति यति किताबहरू निकाल्नुहुन्छ, के छ यो जब प्रकाशनले प्रकाश गरेर बाहिर डिलरतिर पठाइसकेपछि बिक्री वितरण भएर अनि रिटर्न आउँछ कि आउँदैन?
रिटर्न किताबको पैसै भनेर चाहिँ मसँग अहिले छ, मैले 25-30 लाखको किताब छापिसकेँ होला।
हजुर।
मसँग 10,000 पनि किताबै बेच्या पैसा चाहिँ आए जस्तो लागेको छैन। र म अनि मेरो उद्देश्य चाहिँ पुरा भएको छ।
हजुर। हजुर।
मेरो 1000 किताबमा 2जना 3जनाले त्यो किताब पढेर आफ्नो दैनिकीमा परिवर्तन ल्यायो भने म सफल मान्छु। त्यो पैसा खेर गएन, सदुपयोग भयो भन्ने ठान्छु म। मेरो किताब पढेर कमसेकम ईश्वर नमान्नेले ईश्वरमाथि विश्वास गर्न थालोस् र ईश्वर मान्नेले जान्न थालोस्, जान्नेले त्यसको विषयमा गहन अध्ययन गरेर जे प्राप्त गर्नुपर्ने हो आध्यात्मिक मार्गबाट, ईश्वरीय मार्गबाट त्यो प्राप्त गरोस् भन्ने मेरो उद्देश्य हो। म सन्तुष्ट छु त्यसमा।
हजुर, सन्तोष हुन्छ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। यतिखेर हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोता अनि हामीलाई युट्युब च्यानलबाट हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो धर्म संस्कृति, नेपालमा विभिन्न जात जातिहरू छौँ, आफ्नो जात अनुसारको जाति भाषाको संस्कृति भाषाको संरक्षण र आफआफ्ना धर्महरूको सबैले संरक्षण गरौँ। र त्यो सँगसँगै हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा फुर्सद भएसम्म संस्कृत चाहिँ विशेष म केही सिक्छु भन्नको लागि सम्पूर्ण कुराहरू संस्कृतिमा भएको हुनाले अहिले जर्मन, अमेरिकन, ब्रिटिस, जापानिज सबैले संस्कृतिमा चिन्ता गरी गरी डाहा गरी गरी पढ्न लागेको हुनाले यसलाई पनि अपेक्षित भाषा नभन्ठानिकन मौका पर्दा पढौँ, केही कुरा सिकौँ, त्यसबाट कल्याणै हुन्छ, त्यसबाट हामीलाई फाइदै हुन्छ। त्यो फाइदाको लागि हो भने आफआफ्नो धर्म र संस्कृतिको रक्षा चाहिँ प्रत्येक गाउँ, प्रत्येक ठाउँ, प्रत्येक कुनामा हाम्रा 1000 भन्दा बढी भाषाहरू छन् नेपाल अधिराज्यमा, जात जातिहरू छौँ, हामीले आफआफ्नो रक्षा र विकास चाहिँ सबैले गर्नुपर्छ। त्यो गर्न सकौँ र गर्न निरन्तर लागिरहौँ भन्ने मेरो शुभकामना।
हजुरको व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभयो हाम्रो रेडियोको स्टुडियोसम्म आएर आफ्ना जीवनका भोगाइहरू अनि पुस्तकको बारेमा धेरै कुराहरू, ज्ञानहरू हाम्रो दर्शक अनि श्रोतालाई बाँडिदिनु भयो। यसको लागि हजुरप्रति आभार प्रकट गर्दै रेडियो आकाशको तर्फबाट हजुरलाई एउटा सानो सम्मान।
हस्, धन्यवाद। मलाई मेरो आफ्नो विचार र मेरो आफ्नो र सबैको कल्याणको लागि जुन अभिव्यक्तिहरू मैले दिन पाएँ, जुन अभिव्यक्ति दिने अवसर दिनुभयो, त्यसकारण तपाईँको एफएम, तपाईँको टेक्निकल सहयोगी बहिनी र तपाईँलाई समेत म धेरै धेरै धन्यवाद।
हजुर,
र यो आकाश एफएमको उन्नति, प्रगति र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। यतिखेर हामी आकाश एफएम 88.6 मेगाहर्जमा छौँ। आज हामीले कार्यक्रम फरक पहिचानमा समाजसेवी लेखक रचनाकार हरिभक्त सिग्देल महेशजीलाई आज हामीले स्टुडियोमा निम्ताएका थियौँ। उहाँसँगका जीवनका भोगाइहरू, बाल्यकाल, त्यस्तै गरेर विभिन्न कुराकानी हामीले कार्यक्रममा जोड्यौँ। यसलाई तपाईँले हामीलाई हेर्नको लागि हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कार्यक्रमप्रति सल्लाह सुझाव अनि प्रतिक्रिया भए हाम्रो आकाश एफएमको पेजमा गएर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ भने त्यस्तै गरेर हाम्रो कुनै पनि किसिमको केही त्रुटिहरू छन् भने पनि यहाँले हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ, सल्लाह सुझाव भए पनि भन्न सक्नुहुन्छ। आज हामीले विशेष गरेर चाहिँ नि विक्रम सम्वत 2011 साल वैशाख 1 गते मङ्गलबारका दिन बिहान 5:54 तारकेश्वर नगरपालिका वडा नम्बर 7 जितपुर काठमाडौँमा जन्मिनुभएका हरिभक्त सिग्देलजीसँग जीवनका भोगाइहरू हामीले चाहिँ नि कुराकानी जोड्यौँ। उहाँको माता गङ्गादेवी सिग्देल, पिता हुनुहुन्छ खड्कध्वज सिग्देलजी हुनुहुन्छ। त्यस्तै गरेर हाल चाहिँ अहिले उहाँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीकटार बरफेदी काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँले चाहिँ नि त्रिभुवन विश्वविद्यालयबाट एमबिए उत्तीर्ण हुनुहुन्छ भने त्यस्तै गरी उहाँका रचनाहरू, कृतिहरूको बारेमा थोरै भन्न चाहन्छु। दक्षिणकालीको सेरोफेरो, विश्व ब्रह्माण्डपति श्री पशुपतिनाथ जस्ता अनुसन्धानात्मक पुस्तक साथै श्रीमद् भागवत गीता, श्री दुर्गा सप्तशती चण्डी, श्री राम गीता, श्री रुद्र गीता, श्री शिव गीता, श्रीमद् भागवत गीता सार, पञ्चमृत, हनुमान चालिसा र श्रीमद् भागवत गीता समेत गरी नेपाली भाषामा लोकलयमा अनुवादित भई प्रकाशित छन्। यस्तो तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। साथै शान्ति क्षेत्रका नेपाल, रङ्गै रङ्गको जिन्दगीको कविता सङ्ग्रह, सवारी ज्ञान मणि माला, मुक्तिको बाटो र गृहस्थाश्रममै मुक्ति, सबैको प्रार्थना र भजन गीत सारासहित 37 औँ पुस्तकहरू प्रकाशित भइसकेका छन् भने लगभग अब एक सार भन्ने पुस्तक छिट्टै नै 4-5 महिनामा यहाँले पढ्न सक्नुहुन्छ, पाउन सक्नुहुनेछ। लगभग लगभग 40वटा कृति उहाँले निकालिसक्नु भएको छ। तपाईँलाई यो कृतिहरू हेर्न, पढ्न र बुझ्न, मनन गर्न इच्छा भएमा यहाँले www.haribhaktasigdel.comमा गएर उहाँको अफिसियल वेबसाइट रहेछ, वेबसाइटमा गएर हजुरले गएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो जानकारी गराउँदै कार्यक्रम आज फरक पहिचानको समय सकिसकेको छ। निर्धारित समय सकिसकेको कारणले गर्दाखेरि प्राविधिक पाटोबाट साथ हुने निरा भट्टराईलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै कार्यक्रम अवधिभरि बजेका गीत सङ्गीतका सर्जक, स्रष्टा अनि कलाकारलाई पनि हार्दिक धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता श्रीराम केसी म ओझेल पर्न चाहे। अर्को अङ्कमा फरक व्यक्ति फरकसँगका कुराकानी जोड्ने नै छु। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। हस्त नमस्ते। बिहान 6 बजेदेखिको राति 10 बजेसम्म सुमधुर भजनका लागि आकाश एफएम 88.6 मेगाहर्ज सुन्दै गर्नुहोला भन्दै यो पुस्तकको एउटा सानो झलक, नवरत्न जुन पुस्तक छ, यो पुस्तकलाई तपाईँले अवश्य पनि बजारमा खोजेर हेरेर पढ्न सक्नुहुन्छ, ज्ञानगुणका कुराहरू लिन सक्नुहुन्छ। यो जानकारी गराउँदै श्रीराम केसी बिदा माग्न चाहे। हस्त नमस्कार, शुभ दिन।